सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ, त्यसो पनि हुनसक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त? किन राजनीतिक चाहिँ प्रगति हुन सकेन त? भन्दा त स्थिरता होइन रहेछ। त्यसै गरी चाहिँ 48देखि 63 बिचमा दुई दल नै सत्तामा पालै पालो हुनुहुन्थ्यो, सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेर भयो। त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले, त्यो पनि त आखिर स्थिरता भएन। त्यसो गर्दा सम्माननीय सभामुख महोदय, यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क, साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, म जाना जाने के पनि गर्छु भने सम्माननीय प्रधानमन्त्रीजीसँग मैले पटक पटक काम गर्ने मौका मिलेको छ। अर्थमन्त्री भएर भर्खरै 4 महिना 7 दिन काम गर्दा पनि कतिपय कुरा चाहिँ हामी चाहिँ बजेटको विश्लेषण के अरे ब्रिफिङ गर्दा म भेटेको छु। हामीले गण्डकी त्रिभुज उहाँले मन पराउनु भएन, किन? आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन्, कहीँ न कहीँ आर्थिक केन्द्र आर्थिक कहीँ विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ, त्यसो अरू विस्तार गर्ने कुरा हुन्छ। 7 प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ यही अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन पराइराख्नु भएको छैन। त्यसै गरी उत्पादन वृद्धि, उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु हो, संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन। पूरक बजेटहरूका कल्पना छन् तर त्यसका विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति कुरा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले, त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। किन जिम्मेवार मान्छे, चार चार पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे यो कुरा नबुझेर होइन, अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ।